भने देश परिवर्तन भइसक्यो, तर सत्य के हो भने देश परिवर्तन भएको छैन। देशका ठूला संरचना, भवन र पुराना अनुहारहरू ढलेका मात्र हुन्, तर नेपालीको राजनीतिक प्रणाली भने अझै पनि जस्ताको त्यस्तै छ। संसदीय राजनीतिको नाममा जुन खेल दशकौंदेखि खेलिँदै आएको थियो, त्यही खेल आज पनि दोहोरिँदैछ। नेताहरू बदलिएका देखिन्छन्, तर सोच र शैली उस्तै छ। कुर्सीका लागि सौदा र स्वार्थका लागि गठबन्धन र जनताको सपनालाई बन्धक बनाएर सत्ताको दलदलमा रमाउने प्रकृति अझै पनि जीवित छ। नेपालका जनताले भोगिरहेको पीडा, बेरोजगार, भ्रष्टाचार, शिक्षा र स्वास्थ्यमा गरिएको खेलवाड, यी सबै समस्या जस्ताको त्यस्तै छन्। प्रणाली बदलिएको भए जनताले परिवर्तन महसुस गर्थे, तर विडम्बना, नेताले सत्ता बदलिएको भन्ने भ्रम छरिरहेका छन्, जबकि जनताका लागि त पीडाको स्वरूप अझै गहिरिँदै गएको छ। यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ, संसदीय प्रणालीभित्र बसेर साँचो परिवर्तन सम्भव छैन। यो प्रणाली अझै पनि भ्रष्टाचारलाई जन्म दिने कारखाना बनिसकेको छ। अनुहार बदलिँदा मात्र परिवर्तन हुँदैन, संरचना बदल्दा मात्र पनि हुँदैन, राजनीतिक आत्मा नै बदल्न जरुरी छ। त्यसैले आजको ठूलो प्रश्न के हो भने, अब पनि हामी भ्रममा बस्ने कि प्रणालीकै विरुद्ध उठ्ने? जनताले यदि फेरि आँखामा पट्टी बाँधेर जनताको पछि लागिरहेको हो भने भोलि फेरि नयाँ नाममा पुरानै खेलवाडहरू हामीमाथि हाँसिरहेका देखिनेछन्। नेपाललाई अब नारा होइन, लिडर, निर्णय चाहिन्छ। नयाँ पुस्ताले नयाँ बाटो देखाउनुपर्छ, नत्र देश परिवर्तन भयो भन्ने कुरा केवल अर्को झुटको नारा भन्दा बढी केही हुनेवाला छैन। त्यसैले नेपाली जनता सचेत हुनुपर्छ साथीहरू। जय नेपाल।